तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। नमस्ते, म मनिता राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आवाज online television. Like, comment, subscribe गर्नु नभुल्नुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनमा तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म सन्तोष गजमर भान्जा। यति बेला म स्टुडियो साउन्ड डिजाइनमा छु। तपाईँ देखिराख्नु भएको छ यहाँ चलचित्र घुयेत्रोको टाइटल सङ रेकर्ड भइरहेको छ। भित्र स्टुडियोमा गायिका मेलिना राई र गायक सुसन सामसुवाङको आवाजमा गीत रेकर्ड भइरहेको छ र यहाँ भित्रको सम्पूर्ण दृश्यसँगै विशेष कुराकानी पनि हामी तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला।
मायाको काँधैमा
कर्कलो पानी अन्जुलीले उघाई पिदेउला तिर्खैमा। कर्कलो पानी अन्जुलीले उघाई पिदेउला तिर्खैमा। कर्कलो पानी अन्जुलीले उघाई पिदेउला तिर्खैमा।
जिउला नि साथैमा।
एउटै हुन्छ कि त, तलको पनि सेम छ, माथिको अलिक फरक
एउटा अलिक यो फरक गरेको अलिकति। ओके।
उमेर वैश मन मिलेपछि, उमेर वैश मन मिलेपछि जिउला नि साथैमा। उमेर वैश मन मिलेपछि जिउला नि साथै।
जिउला नि साथैमा।
उमेर वैश मन मिलेपछि जिउला नि साथैमा।
म ट्याङ्ग्रा गोली त्यो है गोली त्यो तिम्रो त्यो तिम्रो त्यो तिम्रो त्यो तिम्रो
ट्याङ्रा गोली त्यो तिम्रो बोली, त्यो तिम्रो त्यो तिम्रो बोली ले
ले छिटी त्यो टोपी टोपी।
चिटिक्क त्यो टोपी। ओके, ट्याङ्रा गोली त्यो तिम्रो बोली चिटिक्क त्यो टोपी।
छ नि, जुनसुकै गीत गाउँदाखेरि पनि अभियसली करोड नै पुगोस् भनेर नै गाइन्छ होइन, सबैको एक्सपेक्टेसन हाई हुन्छ।
अँ अँ
एकदम राम्रो छ, मलाई त लाग्छ होइन करोडमा जान्छ नै, तर पनि हामीले चाहिँ डिपेन्ड गर्नुपर्छ हाम्रो दर्शक श्रोतालाई कि उहाँहरूले मन पराइदिनु भयो यदि भने त अभियसली जान्छ, तर हामीलाई चाहिँ एकदम राम्रो लागेको छ,
अँ
एकदमै राम्रो छ।
एकदमै राम्रो छ। अब यसको भिडियो बनेर जब आउँछ बाहिर त्यतिखेर झनै थाहा हुन्छ होइन। सो अब सबैको उत्तिकै हात रहेको हुन्छ एउटा गीत चाहिँ हिट हुनमा। सो हाम्रो मात्रै भन्दाखेरि पनि अब हाम्रो डाइरेक्टर दाईहरूले पनि मेहनत गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई यसमा होइन। सो आफ्टर यसको रिलिज चाहिँ भन्न सकिन्छ भनौँ न, तर पनि हामी अब यतिकै पर्सनली रूपमा हेर्दाखेरि चाहिँ पुग्छ।
म त अब मेलिना बहिनीसँग पहिलोचोटि हो होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
अब अरू प्रोग्रामहरूमा त अब भेटि नै रहन्छ, तर पनि अब फिल्मको टाइटल सङ नै हो यो होइन, गुहेत्रको। यो गीत गाउँदाखेरि चाहिँ अब बहिनी एकदमै अब मिडियामा अहिले चलेकी नायिका, गायिका,
नायिका भन्दा पनि फरक पर्दैन।
नायिका भन्दा केही फरक पर्दैन, यति राम्री छिन् होइन।
नायिका त ठिकै हुनुहुन्छ।
अब नायिका हुनुपर्ने कसरी गायिका बहिनी अब पछाडि हुने होला जस्तो लाग्छ मलाई।
त्यो पनि
Thank you, thank you
त्यसैले गर्दाखेरि अब बहिनीसँग गीत गाउन पाउँदाखेरि एकदम खुसी छु। एकदमै राम्रो गीत बनेको छ होइन। विकास चौधरीज्यू हाम्रो एकदमै ट्यालेन्टेड कम्पोजर होइन। अब त्यस्तै अब हाम्रो डाइरेक्टर साहब एकदमै किशोर सुब्बा दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Kishore Subba दाई, एकदम धेरै।
हाम्रो यो अब साथ सहयोग होइन, तपाईँको मिडियाको साथ सहयोग भयो भने हामी पक्कै पनि अगाडि केही गर्छौँ जस्तो लाग्छ।
जस्तो रेकर्ड गरिसक्नु भएको छ होइन, तपाईँले चाहिँ अब आफ्नो तर्फबाट कतिको दिएँ जस्तो लाग्छ होइन? अघि अलिकति गाह्रो पनि भइरहेको जस्तो पनि लागिरहेको थियो मलाई ठाउँ ठाउँमा।
होइन, एकदम यो बिहानको टाइम हो नि त होइन। सो बिहानको टाइममा चाहिँ यो अलिकति हाई पनि छ, यो पिच अलिकति हाई भएको गीत पनि भएको कारणले गर्दाखेरि र अहिले अलिकति अर्कोमा जान हतार पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ, तर होइन ठिक छ, मैले ट्राई गरेको छु बेस्ट दिने होइन। अब यो चाहिँ अरूले सुन्नु भएपछि थाहा हुन्छ,
पर्सेन्टमा भन्नुपर्दाखेरि आफैले एउटा गायिकाको भन्दा पनि सुनाइको हिसाबले होइन, त्यही त तपाईँले पनि।
यो चाहिँ सुन्ने मान्छेलाई थाहा हुन्छ, दादाले सोध्नुपर्छ उता उता।
100% छ, केही छैन,
गायकज्यूले भरपाई गरिदिइसक्नु भएको छ, त्यो कुनै ऊ छैन मेलिनाजीको आवाजमा त्यो।
हजुर,
कुनै डाउटै छैन।
thank you.
के छ?
त्यो तिम्रो बोली चिटिक्क त्यो टोपी। लै लै मै ट्याङ्रा गोली त्यो तिम्रो बोली, त्यो तिम्रो
त्यतिकै गइहाल्यो।
त्यो तिम्रो बोली।
बोली।
ल्याउ न।
मै ट्याङ्रा गोली त्यो तिम्रो बोली
तिम्रो बोली
बोली।
जाउँ।
कान्छीलाई फर्काउन। आज रेकर्डिङ भएको गाना चाहिँ अब लोकबेसको गाना हो होइन। यसलाई चाहिँ अलिकति अब जुन अहिले लोक बेसकै गीतहरू अब चलचित्रमा समावेश भइरहेको छ र श्रोता दर्शकहरूले रुचाइदिइरहनु भएको छ होइन। त्यसरी नै यो चलचित्रको एउटा लोक सङ्गीत एउटा गीत हो चलचित्र गोयत्रको। यसमा मेलिना राई र गायक सुसन सामसङजीले गाउनुभएको छ। एकदमै मिहिनेत गरेको छु मैले र उहाँहरूले पनि धेरै मिहिनेत गरेर गाइदिनु भएको छ। समग्रमा गानाको प्याकेज नै एउटा राम्रो बनेको छ भन्न चाहन्छु।
पछिल्लो समय लोक फ्लेभरको अलिकति डिमान्ड भएको, त्यसले चाहिँ आम दर्शक श्रोताको मन जितेको खालको छ, त्यसैलाई फलो गर्नु भएको खालको के हो?
त्यो बिल्कुलै फरक छ। जस्तो अब अहिले नै लोकबेसको गाना धेरै बनाउने सङ्गीतकार राजना सुवाकोटी र मैले बनाउने गीतमा अलिकति फरक चाहिँ छ। किन फरक छ भने अब म पूर्वको भएको कारणले गर्दाखेरि मेरो गानामा चाहिँ अलिकति पूर्वेली लय होइन, पूर्वेली लयहरू समेटेको हुन्छ, पूर्वाञ्चलमा समावेश हुने भाकाहरू समेटेको हुन्छु र अलिकति म कमर्सियल्ली चलचित्रको गीत यो गीत लोकगीत होइन, यो चलचित्रमा समावेश लोकगीत हो भन्ने जस्तो हुन्छ नि एउटा फिल। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यसरी समेट्ने गर्छु। जस बिल्कुलै फरक छ भन्न चाहदिनँ, तर मिठो चटका लोकबेसको गाना बनेको छ।
अघि कोरियोग्राफरसँग कुरा गर्दै गर्दा चाहिँ अलिकति हार्ड छ गीत, डिफिकल्ट छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले कम्पोज गर्दै गर्दा चाहिँ त्यो कतिको पाउनुभयो के छ?
अलिकति गाह्रै छ, किनभने अब घुएत्रो हान्ने जुन एउटा परिपाटी थियो, त्यो घुएत्रो कसरी हानिन्छ त, एउटा गीतले पनि हानोस् न भनेर मैले मेलोडीमा पनि एउटा घुएत्रो चलाएकै छु, हानेको छु त्यो लयको ढङ्गमा, जस्तो एउटा लयको शैलीमा होइन। जस शब्दहरू त्यस्तै खालको छ, अलिकति फिल्मभित्र प्रोपर्टी जुटाउनु पर्ने होइन, कथा शब्दलाई आएको चिजहरू चाहिँ प्रोपर्टीहरू चाहिँ ल्याउनु पर्ने छ, त्यो गाह्रो हो। समग्रमा गीत त्यस्तो गाह्रो छैन।
अब कुनै पनि परिवेशसँग मिल्दोजुल्दो अथवा त्यसमा भिजिएको छ भने त्यसलाई व्यवहार त उतार्न सहज हुन्छ होला। भुइँत्रोसँग कतिको रुझ्नु भएको छ अनुभव?
जस एकदमै मलाई कथावस्तु दाइले, किशोर दाइले मलाई सुनाउँदाखेरि चाहिँ म एकदमै आफूलाई प्रभावित हुन्छ नि, एउटा म कथा सुनेर प्रभावित भएको थिएँ। त्यो भएको कारणले गर्दाखेरि आफू एउटा डुबेरै चलचित्रको कथावस्तुसँग लिङ्क भएरै गाना बनाउने कोसिस गरेको छु। जे होस् खुसी छु ताकि गीत सङ्गीत गुहेत्रको मिठो बन्यो, राम्रो बनेको छ। त्यसको लागि श्रोता अब जस मैले जति न्याय दिन खोजेको छु एउटा अब त्यसमा कमी कमजोरीहरू होलान्, श्रोता दर्शकहरूले पछि रिलिज भइसके पछाडि सुन्नुहुनेछ होइन। जे होस् समग्रमा भन्दा मैले मिठो बनाउने कोसिस गरेको छु।
हुन्छ, हस्, thank you.
यो चलचित्र चाहिँ अहिलेको प्याटर्नमा भनौँ न, अहिले लोक प्याटर्नमा छ डान्सिङ। र यो पिक्चरको फेरि यो फिल्मको चाहिँ टाइटल सङ पनि हो क्या, यो टाइटल सङ पनि हो।
टाइटलसँग पनि हो।
यसपालि मैले के भने लोकशैलीमा हिस्टोरिकल मुभीहरू बनाइरहेको छु होइन। त्यसको आज हाम्रो सङ्गीतकार विकास चौधरीजीको सङ्गीतमा भयो, एकदम राम्रो भयो। मेलिना राई र सुसन सामसुहाङ ले गाउनु भएको छ होइन, राम्रो भएको छ गीत। गोयत्रो चलचित्र चाहिँ कस्तो भने टिपिकल नेपाली नाम। अब नेपालमा धेरैजना नेपालीहरूले सहर बजारकोले त अझ बिर्सी पनि सक्यो होइन। गोयत्रो हाम्रो नेपाल पहिला नेपाल रक्षा गर्नुको लागि होइन नेपालीहरूले गोयत्रो प्रयोग गरेको थियो। खासमा त्यो गोयत्रो चाहिँ भनौँ गाईबस्तु के अरे धपाउनको लागि होइन, टाढो टाढो वारी टाढा डाँडादेखि पारी डाँडासम्म तर्साउनुको लागि पनि गोयत्रो प्रयोग गर्दो रहेछ। त्यतिखेर जस्तो हाम्रो वीर बलभद्रले अङ्ग्रेजसँग लडाइँ गर्दा होइन, एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहसँग, गोर्खाको राजा पृथ्वीनारायण शाहसँग लडाइँ गर्नुको लागि 2200 2400 सानो सानो टुक्राको होइन कतिजना सेनाहरूले त्यही गोयत्रोको प्रयोग गरेको थियो। विशेष गरेर पूर्वी यो भनौँ न किराँत प्रदेशमा चाहिँ गोर्खा फौजसँग युद्ध गर्दा चाहिँ त्यो घोयत्रो नै धेर प्रयोग गरेको छ क्या।
यो गोयत्रोको अर्थ खालि गोयत्रो मात्रै गरेर होइन, हाम्रो नेपालीहरूले आफ्नो राष्ट्र बचाउनको लागि गोयत्रो प्रयोग गरेको थियो भन्ने कुरोहरू त्यो हो खास होइन। त्यसो गरेर मैले नेपाली विशुद्ध नेपाली चलचित्र, तर विशुद्ध नेपाली चलचित्र भन्ने बित्तिकै यो कस्तो भने मात्र कल्चर मात्रै छैन यसमा, कमर्सियल ढङ्गले भनौँ नेपाली बजेटको कुरा नगरौँ। अहिले हिन्दी सिनेमा पनि ऐतिहासिक चलचित्रहरू जस्तो के अरे यो भर्खरै बाहुबलीहरू होइन प्रदर्शन भयो, त्यो चलचित्रमा पनि त्यस्तो फुल के भन्छ चलेकै आर्टिस्टहरू राखेर मात्रै भएको थिएन। विषयवस्तुलाई राम्ररी उठाएर लग्यो भने होइन, अहिलेको ढङ्गले बनायो भनेदेखि चल्छ भन्ने तरिकाले अब बजेट हामी त्यस्तो जान सक्दैनौँ, तर मेकिङ हाम्रो कन्टेन्टहरू चाहिँ त्यसरी जाने प्रयास गरिरहेको छौँ।
तपाईँले यो चल्तीका कलाकार भनिरहँदाखेरि नव कलाकारको हाबी चाहिँ फिल्ममा हुन्छ भन्ने तपाईँले भन्नुभयो।
त्यो पनि हो, तर व्यावसायिक रूपमा राख्नुपर्छ। हुन त मैले पनि राखेको छु, यसमा राख्दैछु। अब नाम चाहिँ अलिक पछाडि नाम नखुलाउँ होइन, तर कमर्सियल कलाकार राखेको छु र भने त्यस्तै नयाँ कलाकारहरूलाई पनि निकालिरहेको छु यसपालि यो चलचित्रमा। राख्नु त पर्छ होइन, व्यावसायिक कलाकार राख्नुपर्छ, किनभने दर्शकहरूले हेर्नु जाँदा पहिला होइन चिनेको कलाकारहरू नै खोज्छ, त्यसको लागि राख्नुपर्छ। तर भित्र पसिसकेपछि चाहिँ नयाँ कलाकारहरूले पनि राम्रो काम गरिरहेको हुन्छ।